पार्टी विभाजनको 2 महिनापछि राष्ट्रिय महाधिवेशनको तयारी अन्तर्गत एमालेको 6000 बढी वडाको नेतृत्व चयन। पार्टीभित्र विवाद नरहेको अध्यक्ष ओलीको भनाई। एकीकृत समाजवादीका अध्यक्ष नेपाल भन्छन्, 10 बुँदे सहमति गर्ने नेताहरूको अहिले बिजोक भएको छ। अर्ली इलेक्सनबारे बहस भइरहँदा सत्तारूढ दल नेपाली कंग्रेसका नेताहरूको भिन्न मत। शीर्षस्थ नेता र वरिष्ठ मन्त्रीले नै भन्न थाले, तत्काल अर्ली इलेक्सन सम्भव छैन। संक्रमणजन्य रोग नियन्त्रणका लागि सरकारले गरेको प्रयास उपलब्धिविहीन बन्दै चेतना स्तर वृद्धि गर्दै 3 तहको सरकार सरिक हुनुपर्ने विज्ञको सुझाव। सन् 2060 सम्ममा कार्बन उत्सर्जन शून्य बनाउने साउदी अरेबियाको लक्ष्य। चीनमा विद्यालय तहका विद्यार्थी लक्षित नयाँ शिक्षा कानून लागू। र आईसीसी T20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाको विजयी सुरुवात, दक्षिण अफ्रिका 5 विकेटले पराजित।
पार्टी विभाजन भएको 2 महिनापछि एमाले राष्ट्रिय महाधिवेशनको तयारीका क्रममा स्थानीय अधिवेशन सुरु भएको छ। भदौ पहिलो साता विभाजित भएको एमाले 10 बुँदे सहमति कार्यान्वयनको विषयमा देखिएको नयाँ विवादका बीच ओडा तहको अधिवेशन गरेको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले थापाथली स्थित केन्द्रीय कार्यालयबाट भर्चुअल माध्यम मार्फत देशभरका 6743 वटा ओडाको अधिवेशन एकैसाथ उद्घाटन गर्नुभयो। अध्यक्ष ओलीले एकमुष्ट रूपमा अधिवेशन सुरु भएको घोषणा गर्नुभयो।
देशभरि आयोजना गरिएका वडा अधिवेशनहरूको र शाखा अधिवेशनहरूको एकमुष्ट पार्टीको केन्द्रीय कार्यालयबाट उद्घाटन गर्न चाहन्छु र सबै अधिवेशनहरू उद्घाटन भएको घोषणा गर्दछु। मैले विश्वास लिएको छु, यी अधिवेशनहरू अत्यन्तै भव्यताका साथ, अत्यन्तै उच्च स्तरको समझदारीका साथ एकताबद्ध ढंगले सफलतापूर्वक सुसम्पन्न हुनेछ।
संगठित सदस्यले नै ओडा तहमा पदाधिकारीसँगै पालिका तहको अधिवेशनका लागि प्रतिनिधि चयन गर्नेछ। ओडा तहमा एक एकजना अध्यक्ष, उपाध्यक्ष, सचिव र 2 जना उपसचिव सहितको कमिटी चुनिने व्यवस्था एमाले गरेको छ। अधिवेशनले गाउँपालिका, नगरपालिका ओडामा 31 सदस्य कमिटी बनाउनेछ। उपमहानगरपालिकामा ओडामा 41, महानगरपालिकाका ओडामा 51 सदस्य कमिटी चयन हुनेछन्। नेकपा एमाले 6000 भन्दा बढी ओडा कमिटीको अधिवेशन सम्पन्न गरेको छ। केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङका अनुसार 6000 भन्दा बढी ओडा कमिटीको अधिवेशन सम्पन्न भएको बताउनुभयो। सुदूरपश्चिम र पूर्वी पहाडको 5 थर लगायत केही वर्षा र पहिरोले प्रभावित केही डुबानमा परेका जिल्लामा भने अधिवेशन 15 गतेभित्र हुने जनाएको छ। सचिव तामाङले भोलिसम्म सबै ओडाको नतिजा आउने बताउनुभयो। उहाँले आज सम्पन्न ओडा कमिटीको नेतृत्व चयनमा कहीँ कतै विवाद नभएको समेत बताउनुभयो। एमालेको ओडा एक अध्यक्ष, एक उपाध्यक्ष, एक सचिव र 2 उपसचिव सहित 31 जना निर्वाचित भएका छन्। प्रत्येक कमिटीमा 33% महिला अनिवार्य गरिएको छ। पार्टीभित्रको विवाद मिलाउन गरिएको 10 बुँदे सहमति कार्यान्वयनका विषयमा लिएर दोस्रो तहका नेताहरूले असन्तुष्टि देखिएका बेला स्थानीय अधिवेशन सुरु भएको हो। उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल सहितका नेताहरूले 10 बुँदे सहमतिको औचित्य नरहेको भन्ने अध्यक्ष ओलीको अभिव्यक्तिमा असन्तुष्टि जनाइरहेका छन्। ओडा अधिवेशन उद्घाटनपछि ओलीले भने पार्टी एक ढिक्का रहेको बताउनुभयो।
कहाँ 10 भाइको कुरो, को 10 भाइ? त्यो 10जना भन्ने कुरै होइन नि होला, 10जना माथिको साथीहरू होला, अरू तलको होला, त्यो 10जना र 12जना भन्ने कुरै छैन हाम्रो। एकदम पार्टी एक ढिक्का छ, बाँकी केही छ त्यो हुन्छ।
मङ्सिर दोस्रो साता चितवनमा महाधिवेशन गर्न लागेको एमाले केन्द्रीय महाधिवेशनका प्रतिनिधि चयनको मापदण्ड पनि बनाउन बाँकी छ। आगामी कार्तिक 12 गते बस्ने केन्द्रीय कमिटिले केन्द्रीय महाधिवेशनको प्रतिनिधि चयनको मापदण्ड तय गर्ने सम्भावना छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 10 बुँदे सहमति गरेर एमालेमै बस्ने निर्णय गरेका दोस्रो तहका नेताहरूको बिजोक भएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष नेपालले ओलीको आदेश नमान्ने नेताहरूको हरिबिजोक भएको बताउनुभयो।
आदेशको पालन गर्यो भने शाबास, त्यो बस्न पाउँछ। आदेशको पालन गरेन भने कति ट्याउ ट्याउ गरेको, कति ट्याउ ट्याउ गरेको 10 बुँदे भनेर सुन्नुपर्छ। सुन्नु भएको छैन 10 बुँदेको ट्याउ ट्याउ। अब 10 बुँदे भन्ने साथीहरूको कस्तो हरिबिजोग हो? छैन, कुनै मर्यादा छैन, कुनै सम्मान छैन।
अध्यक्ष ओलीको कार्यशैलीकै कारण आफूहरूले विद्रोह गरेर नयाँ पार्टी खोलेको अध्यक्ष नेपालको भनाइ थियो। त्यस्तै अध्यक्ष नेपालले तत्कालीन समयमा एमाले पार्टी निर्माणमा ओलीको पक्षको कुनै योगदान नभएको समेत बताउनुभयो।
का साथ म भन्दैछु, कहाँ थिए 31 सालमा कोअर्डिनेसनको हामीले दस्तावेज जारी गर्ने बेलामा, क्रान्तिकारी अपिल जारी गर्ने बेलामा म स्वयं आफै तपाईँहरूको साथमा छु। 34 सालमा पुष्पलाल समूहबाट विद्रोह गरेर आउनुभएका जीवराज राशिद हुनुहुन्न अहिले, मोहन प्रसिद्ध छँदै हुनुहुन्छ, मदन भण्डारी हुनुहुन्न अहिले। तर मदन भण्डारीले अगाडि सार्नुभएको विचार जनताको बहुदलीय जनवाद, त्यसको सिर्जना कसले गर्यो? मदन भण्डारीको अगुवाईमा हाम्रो पार्टी नेकपा एमाले गरेको थियो, केपी ओली एन्ड कम्पनीले गरेको होइन।
एमाले अध्यक्ष केपी ओलीले 10 बुँदे सहमतिबारे दिएको अभिव्यक्तिपछि सो पार्टीभित्र नयाँ विवाद उत्पन्न भएका बेला एकीकृत समाजवादीका अध्यक्ष नेपालले पूर्व पार्टीको आन्तरिक विषयमा बोल्नु भएको हो।
राजनीतिक वृत्तमा अर्ली इलेक्सनको बहस भइरहेको बेला सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेताहरूले अर्ली इलेक्सन सम्भव नभएको बताएका छन्। स्थानीय तहको निर्वाचनसँगै संघीय संसदको निर्वाचन गर्ने गरी दलहरूबीच अनौपचारिक तहमा छलफल भएको भनिए पनि काङ्ग्रेसका शीर्षस्थ नेता र सरकारकै वरिष्ठ मन्त्रीले समेत अर्ली इलेक्सन हुन नसक्ने बताएका छन्। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले दुई दुई पटक संसदको पुनर्स्थापनाका लागि लडेको भन्दै संसद पुनर्स्थापना अर्ली इलेक्सनका लागि नभएको दावी गर्नुभयो। बाढी पहिरो पीडितको अवस्थाबारे बुझ्न धनगढी पुगेका वरिष्ठ नेता पौडेलले बाहिर चर्चा भए जस्तो तत्काल अर्ली इलेक्सनको सम्भावना नरहेको बताउनु भएको हो। त्यस्तै परराष्ट्र मन्त्री नारायण खड्काले आजै विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै मुलुकमा अर्ली इलेक्सनको कुनै सम्भावना नभएको बताउनुभयो।
अर्ली इलेक्सनको कुरा अहिले आइरहेको छ। यसमा नि फेरि अब सरकारमा भएको दलहरूको साझा सहमति हुनु पर्यो। अहिले तत्कालै अर्ली इलेक्सनको कुरा चाहिँ अहिले तत्कालै छैन। तर के भने अब गर्दै भन्दै लाँदाखेरि अब त्यो खालको वातावरण बन्यो, सबैको साझा सहमति भयो, सबैलाई लाग्यो कि अर्ली भनेको अब त्यही चैत वैशाख हो, त्यहाँभन्दा पछाडि त नहोला।
यसअघि प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले हिजो सुदूरपश्चिम भ्रमणका क्रममा अर्ली इलेक्सन सत्ता गठबन्धनको सहमतिमा मात्र हुने बताउनु भएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा संक्रमण जन्य रोगका कारण नागरिकले अकालमा ज्यान गुमाउने गरेका छन्। ती रोगका प्रकोप नियन्त्रणका लागि सरकारले प्रयास गरेको देखिए पनि नतिजा सन्तोषजनक देखिँदैन। संक्रमण जन्य रोगको नियन्त्रणका लागि नागरिकको चेतना स्तरमा समेत वृद्धि हुनुपर्ने सरकारी पक्षको बुझाइ छ भने विज्ञहरूले सबै तहको सरकारको समन्वय हुनुपर्ने सुझाएका छन्।
आज अलिकति बिरामीको संख्यामा कमी आएको छ। गत 24 घण्टामा 13 जना 14 जना बिरामी मात्रै आउनुभएको छ।
उनी हुन् कपिलवस्तुको बहादुरगञ्ज स्थित शिवराज अस्पतालका medical superintendent doctor Mukesh Chaudhary. Krishnanagar नगरपालिकाको वडा नम्बर 7, 8 र 9 मा झाडापखालाको प्रकोप फैलिएको करिब 3 साता भइसक्दा पनि अझै नियन्त्रण हुन सकेको छैन। प्रकोपको 20 दिनमा झाडापखालाका संक्रमितको संख्या 1067 पुगेको छ। डाक्टर चौधरीका अनुसार झाडापखालाका बिरामी अझै बढ्ने क्रममा छन्। उपचारका लागि आएका मध्ये सिकिस्त 43 जना बिरामीको उपचार हुन नसकी रेफर गरिएको छ। प्रकोपका कारण 4 जनाले ज्यान गुमाइसकेका छन्। सरसफाई सम्बन्धी स्थानीयको चेतना अभावका कारण नियन्त्रण हुन नसकेको लुम्बिनी प्रदेशका स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मन्त्रालयका सचिव डाक्टर विकास देवकोटा बताउँछन्।
यो प्रकोप पानीबाट सर्ने रोगको नियन्त्रणमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा सरसफाईको हुने रहेछ। त्यसमा पनि पिउने पानी, खानेकुराहरू, सरसफाई, व्यक्तिहरूको आनी बानी लगायतका कुराले असर गर्दो रहेछ। यो कपिलवस्तुको कृष्णनगरको 7, 8 र 9 वडामा अझै पनि खुला दिसा पिसाब गर्ने बानी गर्ने प्रचलन र करिब 70% घरमा चाहिँ शौचालय नभएको, दिसा पिसाब यहीँ यत्रतत्र भइराख्ने हिसाबले घर दैलो कार्यक्रम गरेर क्लोरिनको ट्याब्लेट वितरण गरेर जारी छ।
रूपन्देहीको कृष्णनगरमा फैलिएको झाडापखाला नेपालमा फैलिएको पछिल्लो प्रकोप हो। यसअघि 2 वर्ष अगाडि नेपालमा डेंगू महामारीको रूपमा फैलिँदा करिब 16,000 जना प्रभावित भएका थिए। सँगसँगै स्क्रब टाइफस, सारी लगायतका संक्रमणका कारण वर्षेनी हजारौं नागरिक प्रभावित हुँदै आएका छन्। सन् 2009 मा जाजरकोटमा फैलिएको झाडापखालाका कारण उपचार अभावमा सयौं नागरिकले ज्यान गुमाएको यथार्थ हामीसँग छ। वर्षेनी सामान्य झैं गरी दोहोरिने तर असामान्य प्रकोप नियन्त्रणका लागि बेलैमा कदम चाल्न भने सरकार उदासीन रहेको संक्रमण रोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनी बताउँछन्। उनी भन्छन्,
नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बीचमा समन्वय छैन। उहाँहरूलाई सिकाउनु पर्यो नि त, तपाईँहरूले यो तयारीको रूपमा जीवनजल यति हजार पोका, सलाइन यति बोतल, त्यसपछि चाहिँ सिटामोल, झाडा पखालाको अरू आवश्यक औषधिहरू किनेर स्टक बनाएर राख्नुहोस्, त्यो प्रयोग नगर्नुहोस्। वर्षको एक वर्षको अन्तमा फेरि नयाँ औषधि किनेर ल्याउनुहोस् अनि त्यहाँ चाहिँ अनि भएको स्टकमा भएको औषधि हेल्थ पोस्टहरूमा पठाइदिनुहोस् भनेर एउटा चाहिँ यो निर्देशनात्मक यो गाइडलाइन जस्तो बनाएर पठाइदिएको भए उनीहरूले त्यही काम गर्थे।
2 वर्ष अगाडि डेंगूले महामारीको रूप लिँदा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संक्रमण नियन्त्रणका लागि कानून नै बनाएर अघि बढ्ने नीति लिएको थियो, जस अन्तर्गत आफ्नो घर वरपर सरसफाई नगर्नेलाई स्थानीय तह मार्फत कारबाहीको दायरामा ल्याइने मुख्य बुँदा समेटिने नीति थियो। तर हालसम्म सोबारे सरकारले कुनै तयारी गरेको देखिँदैन। तर संक्रमण रोग निवारणका लागि विभिन्न प्रतिकार्यका लागि तयारी भने भइरहेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी दावी गर्छन्।
पनि संक्रमणहरू आउन सक्छन्, यस किसिमका महामारीका कहीँ न कहीँ रूपहरू देखिन सक्छन्। त्यस्तो हो भने त्यसलाई सबैभन्दा चाँडो पहिचान कसरी गर्ने भने निगरानी प्रणालीहरूलाई चुस्त दुरुस्त राख्नुपर्ने हुन्छ र निगरानी प्रणालीसँग जोडिएर प्रतिकारी प्रणालीहरू र त्यसपछि गएर पुनर्स्थापना गर्ने प्रणालीहरू, त्यसलाई हामीले समुदाय स्तरको अस्पतालभन्दा अगाडि हामीले गर्नुपर्ने तयारीहरू, अस्पतालसम्म मानिसहरू पुगिसक्नु भएपछि त्यसबाट त्यहाँबाट सबै सूचनाहरू लिएर प्रतिकार्य कसरी गर्ने, यी सबै पाटोहरूमा ध्यान दिएर कामहरू गरिराखेका छौँ।
संक्रमण रोगजन्य प्रकोपका कारण हरेक वर्ष सर्वसाधारणले ज्यान गुमाउँदै आएका छन्। सरकारले बेलैमा नागरिकका स्वास्थ्यप्रति संवेदनशील भई वर्षेनी देखा पर्ने प्रकोपको नियन्त्रणका लागि ध्यान दिनु जरुरी छ। सरकार जनताको स्वास्थ्यप्रति संवेदनशील रहेको आश्वासन बाँडिरहने र संक्रमण प्रकोप फैलिरहने क्रमले नागरिकमा सरकारप्रतिको अपनत्व समेत गुम्न सक्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेपालमा पछिल्लो 24 घण्टामा थप 513 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही अवधिमा 817 जना संक्रमण मुक्त भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 7,86,630 पुगेको छ। नेपालमा कोरोना संक्रमणबाट थप 8 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,345 पुगेको छ। सक्रिय संक्रमितको संख्या 10,559 रहेको छ।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 7 कटकुवा सामुदायिक वनमा बेवारिसी अवस्थामा छाडिएको बम विस्फोट हुँदा 2 जना घाइते भएका छन्। दाउरा र घाँस संकलन गर्ने क्रममा बम विस्फोट हुँदा गुराँस गाउँपालिका 6 दैलेखका 14 वर्षीय नरेश नेपाली र 21 वर्षीय लीला परियार घाइते भएका हुन्। घाइतेलाई देउती अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि वीरेन्द्रनगर स्थित आँखा अस्पतालमा लगिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी रामप्रसाद घरतीले जानकारी दिनुभयो।
पाल्पाको तिनाउ गाउँपालिका मस्याम स्थित जन्तिलुङ र मरामकोट थोरै बजेट लगानी गरेर पर्यटकका लागि गतिलो गन्तव्य बन्न सफल भएको छ। गाउँपालिका र ओडाको 10 लाख रुपैयाँ लगानीमा निर्माण गरिएको गन्तव्यले पर्यटक तान्न सफल भएको हो। थप विवरणसहित पाल्पाबाट सहकर्मी माधव अर्याल।
लहरै हिमाल र त्यसको काखमा तानसेन बजार वरपरको सफा मौसम देख्दा बुटवलबाट घुम्न आएका मद्रेश गुप्ता र समीर श्रेष्ठ दङ्ग परे।
धेरै ठाउँहरू छ तर एक्सप्लोर गर्न अझै पनि बाँकी रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ कि।
सोचेको भन्दा धेरै राम्रो छ। अब जसरी साथीहरूको भिडियो हेरेर आइएको थियो युट्युबमा, बादल लागेको थियो, त्यस्तो खासै त्यस्तो सोचेको थिएन, आज बन्द थियो हेरिहालौँ भनेर आइयो। सोचेको भन्दा पनि एकदम राम्रो रहेछ ठाउँ।
अन्नपूर्ण, धवलागिरी, माछापुच्छ्रे लगायतका हिमाल नजिकैको गन्तव्यबाट छर्लङ्गै देख्दा मन नलोभिने कुरै भएन। तिनाउ गाउँपालिकाको मरामकोट र जन्तिलुङ पुग्ने जो कोही खुलेको मौसममा अचम्मित हुन्छन्। नयाँ र उदाउँदो पर्यटकीय गन्तव्यलाई घुम्न जाने जोसुकैले मन पराउने गर्छन्। गाउँपालिका र ओडाको 10 लाख लगानीमा गत वर्ष जन्तिलुङ र मरामकोटमा भ्यू पोइन्ट बनेको छ। यहाँबाट हिमाल र तराई देख्न सकिने भएकाले पनि युवा युवतीको आकर्षण बढेको हो। जन्तिलुङमा भ्यू टावर जस्तै ढुङ्गा थियो, त्यसमा अहिले रेलिङ राखेर पार्क बनाइएको छ। मरामकोटमा पनि रेलिङ राखेर सुन्दर र आकर्षक बनाइएको छ। नजिकैको गुफा पनि आकर्षक गन्तव्य बनेको स्थानीय गणेश दर्लामीले जानकारी दिनुभयो।
आन्तरिक पर्यटकीय हिसाबले गन्तव्यको रूपमा राख्नलाई हामी जमर्को गर्ने क्रममा यो गुफा, यो अहिले भर्खर समृद्धेश्वर भनेर यो गुफाको नामाकरण गरिएको छ।
थोरै बजेटबाट केही काम गर्दा पनि सबैले मन पराउने गरेका छन्। सिद्धार्थ राजमार्ग नागबेली जस्तै देखिन्छ। यहाँबाट तानसेन हिमालको काखमा देखिन्छ। लमजुङदेखि डोल्पासम्मका हिमाल लहरै देख्न सकिन्छ। यु आकारको ढुङ्गामा पार्क बनाइएको वडाध्यक्ष दलबहादुर दर्लामीले बताउनुभयो।
यस ठाउँलाई पर्यटकीय क्षेत्र घोषणा गर्दै होमस्टेलाई पनि स्तरीकरण गर्दै लैजाने लक्ष्य लिएर काम गर्दैछौँ र यो बिस्तारै चाहिने भइरहेको छ।
मरामकोट यो ढुङ्गा पुग्न सिद्धार्थ राजमार्गको चरचरेबाट मोटर बाटो खुलेको छ। साना सवारी साधन र मोटरसाइकलबाट सजिलै पुग्न सकिन्छ, तर यहाँसम्म पुग्ने सडक भने सुधार्नु पर्ने सुझाव यहाँ पुग्नेको छ। होमस्टे, होटल र सडक सुधार गर्ने हो भने नजिकैको बुटवल, भैरवा, कपिलवस्तु, नवलपरासी मात्र होइन, भारतीय नाका क्षेत्रबाट पनि पर्यटक ल्याउन सकिन्छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो।
गोर्खा डायरीमा हरिराम उप्रेतीको नमस्कार। गोर्खा नगरपालिका 10 कन्नेढापमा पाक्ने बेलाको धान खेतमा खैरे फड्के किराको प्रकोप देखिएको छ। कन्नेढापको 50 रोपनी क्षेत्रफलको धान बाली खैरे फड्के किराले सखाप बनाएको नगरपालिकाको कृषि शाखाले जनाएको छ। खैरे फड्के किराको प्रकोप बढेपछि धान खेतमै ढल्न थालेको र किराले क्षति पुर्याएको गोर्खा नगरपालिकाका कृषि प्राविधिक नवीन अधिकारीले बताउनुभयो। बेमौसमी वर्षाले जिल्लाका अधिकांश ग्रामीण सडक हिलाम्य बनेका छन्। यात्रुलाई हिँडडुल गर्न तथा सवारी साधन सञ्चालनमा समस्या भएको छ। झरीले सदरमुकामको बराहा ढुङ्गागाडे सडकमा दैनिक गाडी फस्ने गरेको छ। कच्ची सडक हिलाम्य बन्दा दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनले शास्ति भोगेका छन्। झरीका कारण अधिकांश ग्रामीण रूटमा सवारी सञ्चालनमा समस्या परेको दरौती यातायात प्रालीले जनाएको छ। अविरल वर्षाले जिल्लाका 7 हेक्टर क्षेत्रफलमा लगाएको धान बालीमा क्षति पुर्याएको छ। 11,900 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएकोमा झरीले 1 देखि 2% धान खेतमा क्षति पुर्याएको कृषि ज्ञान केन्द्रले जनाएको छ। कृषि ज्ञान केन्द्रका प्रमुख परशुराम अधिकारीका अनुसार 112 हेक्टर क्षेत्रफलको धान खेतमा आंशिक क्षति पुगेको छ। पालुन्टा र गोर्खा नगरपालिका सिरान्चोक अजिरकोट गाउँपालिकाको दरौदी करिडोर क्षेत्रका धानमा कार्तिक झरीले क्षति पुगेको छ। पछिल्ला वर्ष गोर्खा संग्रहालय शैक्षिक भ्रमणको हब बन्दै गएको छ। आगन्तुकको प्रवेश बढाउन गोर्खा संग्रहालय अब सातै बार र सार्वजनिक बिदाका दिन पनि खुल्ला गरिने भएको छ। तिहारको बिदाका दिन बाहेक अन्य दिन प्रदर्शनी कक्ष खुल्ला रहने गोर्खा संग्रहालयका प्रमुख नवराज अधिकारीले बताउनुभयो। यसअघि प्रत्येक साताको मंगलबार र सार्वजनिक बिदाको दिन संग्रहालय बन्द हुँदै आएको थियो। हवस् त, गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेती बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। सहकारी विभागले पछिल्लो 2 वर्षमा 100 भन्दा बढी सहकारी समायोजन गरेको छ। समान उद्देश्य र कार्यक्षेत्र भएका काठमाडौँ उपत्यका र उपत्यका बाहिरका 100 भन्दा बढी सहकारी समायोजन गरी 50वटा बनाइएको हो। दर्ता भएर लामो समयसम्म सेवा प्रदान गर्न नसकेका सहकारीलाई समायोजन गरिएको विभागले जनाएको छ। विभागका अनुसार हाल देशभरि 30,000 सहकारी रहेकोमा समायोजन हुनेमा सबैभन्दा बढी बचत तथा ऋण सहकारी छन्। संख्यात्मक रूपमा सहकारी खुल्ने तर सेवा प्रवाहमा पारदर्शी नभएपछि विभागले संख्या घटाएर गुणस्तरीय सेवा दिने उद्देश्यका साथ एकीकरणको काम अघि बढाएको विभागका शाखा अधिकृत सन्देश जोशीले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वको सबैभन्दा ठूलो तेल निर्यातकर्ता साउदी अरेबियाले सन् 2060 सम्ममा कार्बन उत्सर्जन शून्य बनाउने लक्ष्य घोषणा गरेको छ। कोप 26 सम्मेलनको अघि साउदीका राजकुमार मोहम्मद बिन सलमानले आज सो घोषणा गर्नुभएको हो। उहाँले सन् 2030 सम्म मिथेन उत्सर्जन 30%ले घटाउने प्रतिबद्धता पनि जनाउनु भएको छ। साउदी ग्रीन इनिसिएटिभले हरेक वर्ष कार्बन उत्सर्जन 278 मिलियन टन घटाउने लक्ष्य समेत लिएको छ।
चीनमा विद्यालय तहका विद्यार्थी लक्षित नयाँ शिक्षा कानून ल्याइएको छ। नयाँ कानून अनुसार बालबालिकालाई गृह कार्य लगायत पठन पाठनमा दबाव कम गरी अभिभावकले धेरै समय दिनुपर्ने र अतिरिक्त क्रियाकलापमा जोड दिनुपर्ने उल्लेख छ। कानूनमा बालबालिकाले अत्यन्त खराब आचरण देखाए वा आपराधिक क्रियाकलाप गरे भने उनीहरूका अभिभावक पनि दण्डित हुने व्यवस्था गरिएको छ।
पछिल्लो यस व्यवस्थाले बालबालिकाप्रति अभिभावकको जवाफदेहिता बढ्ने अपेक्षा गरिएको समाचार संस्था सिन्वाले जनाएको छ। यसका साथै अभिभावकले बालबालिकालाई कानूनमा भनिए बमोजिम समय दिएको नदिएको लगायत विषयको अनुगमन तथा निगरानी स्थानीय सरकारले गर्ने कानूनमा उल्लेख छ। चीनले यस वर्षको सुरुवातदेखि नै युवा पुस्ताहरूको डिजिटल गेमको लत छुटाउन अभिभावकलाई सक्रिय बनाउने गरी नयाँ अभ्यास सुरु गरिरहेको छ, जसमा अनलाइन गेमको समय कटौती गर्दै शुक्रबार, शनिबार र आइतबार मात्रै केही घण्टा छुट्याइएको छ।
अब खेल समाचार। आइसिसी टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाले विजयी सुरुवात गरेको छ। सुपर 12 को पहिलो खेलमा अस्ट्रेलियाले बलियो प्रतिद्वन्द्वी दक्षिण अफ्रिकालाई 5 विकेटले पराजित गरेको हो। दक्षिण अफ्रिकाले दिएको 119 रनको सामान्य लक्ष्य अस्ट्रेलियाले 19.4 ओभरमा 5 विकेट गुमाएर भेटाए। अस्ट्रेलियालाई जित दिलाउन स्टिभ स्मिथले सर्वाधिक 35 रनको योगदान गरे। मार्कुसले 20, ग्लेनले 18, विकेट किपर ब्याट्सम्यान म्याथ्यू वेडले 15, प्रारम्भिक ब्याट्सम्यान डेभिड वार्नरले 14 र मिचेल मार्शले 11 रन बनाए। कप्तान एरोन फ्रेन्चले भने खाता खोल्न सकेनन्। दक्षिण अफ्रिकाका एनरिच नार्टेजेले 2 विकेट लिए। यस्तै कागिसो रबाडा, केशव महाराज र ताब्रेज साम्सीले एक एक विकेट हात पारे। यसअघि दुबईको शेख जायद स्टेडियममा टस हारेर पहिलो ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 118 रनको सामान्य योगफल बनाएको थियो। हवस्, यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुरज र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।